10,000 भन्दा तल कुन व्यवसाय गर्न सकिन्छ, 20,000 भन्दा तल कुन व्यवसाय गर्न सकिन्छ, 30,000 भन्दा तलको बजेटमा कुन व्यवसाय सञ्चालनमा ल्याउन सकिन्छ, 50,000 भन्दा तलको बजेटमा कुन व्यवसाय सञ्चालनमा ल्याउन सकिन्छ, 1 लाख रुपियाँको बजेटभन्दा तल कुन व्यवसाय सञ्चालनमा ल्याउन सकिन्छ, 2 लाख, 3 लाख, 5 लाख, 7 लाख, 10 लाख अनि 15 लाख गरी अलग अलग शीर्षकमा चाहिँ शीर्षक वाइज हामीहरूले तपाईँहरूको लागि चाहिँ हामीसँग गोदाममा रहेका र कतिपय नरहेका मेसिनहरूको बारेमा विस्तृत रूपमा जानकारी चाहिँ प्रस्तुत गरेका छौँ। त्यसै गरी 2082 सालको विजयादशमी तथा शुभ दीपावलीको पावन अवसरमा हामी यहाँ जति पनि मेसिनहरू देख्नुभएको छ, यी सम्पूर्ण मेसिनहरूमा चाहिँ हामीहरूले 5% स्योर सर्ट डिस्काउन्ट र मेसिन हेरिकन चाहिँ 10% सम्मको विशेष छुटको व्यवस्था गरेका छौँ। दर्शक महानुभावहरू, यदि तपाईँहरूले पनि नेपालमै रहेर कुनै पनि उत्पादनमूलक व्यवसायसँग जोडिएर नेपालमै कुनै व्यवसाय गर्न खोजिराख्नु भएको छ, केही आम्दानी गर्न खोजिराख्नु भएको छ, तपाईँले कुनै स्टार्ट गर्न खोज्नु भएको छ, if you want to be a startup then please contact us or visit us our warehouse located at Butwal, वडा नम्बर 12, ढबा। अनि तपाईँहरूले हामीहरूलाई directly you can contact us on our WhatsApp 9847820855 5, 9847346071, 9827511759। यी नम्बरहरूमा सिधा वाट्सएप, सिधा कल अनि त्यसपछि भाइबरमा जोडिएर पनि तपाईँहरूले मेसिनको बारेमा विस्तृत रूपमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, ध्यान दिनुहोला, यस भगवती मेसिनरी सप्लायर्स प्राइभेट लिमिटेडले सदैव मात्र इन्डियामा बनेका फुल्ली मेड इन इन्डियन मेसिनहरू मात्र सप्लाई गर्ने गर्दछ। हामीसँग जति पनि मेसिनहरू देख्नुभएको छ सबैमा गोदरेज अथवा क्रम्पटनका मोटरहरू रहेका छन्। सबै मेसिनहरूमा 1 इयरको म्यानुफ्याक्चरिङ डिफेक्ट वारेन्टी रहने गर्दछ। हामीहरूले जति पनि मेसिन तपाईँहरूको लागि दिने गर्छौँ ती मेसिनहरूमा लाग्ने पार्ट्सहरू पनि हामीसँग अभाइलेबल रहेका हुन्छन्। त दर्शक महानुभावहरू, बाँकी भिडियोबाट। यहाँनिर तपाईँहरूले जुन हातले घुमाउन मिल्ने आलु चिप्सको मेसिन देख्नुभएको छ, यो मेसिनलाई तपाईँले 10,000 नभए पनि 5,000 भन्दा मुनिको बजेटदेखि सुरु गर्न सक्नुहुन्छ। यसमा चाहिँ 2 ब्लेडको पनि आउँछ र 3 ब्लेडको पनि आउँछ। 3 ब्लेडको भन्दा 2 ब्लेडको चाहिँ थोरै पावरफुल भएको कारणले गर्दाखेरि यदि तपाईँहरूले गाउँमा स्थानीय स्तरमा कतै आलुको चिप्सहरू स्लाइसहरू बनाएर त्यसलाई कडाइमा फ्राई गरेर प्याकेजिङ गरेर बिक्री वितरण गर्न खोजिराख्नु भएको छ भने यो चाहिँ तपाईँहरूको लागि अति उत्कृष्ट रहनेवाला छ। अब यसै गरी अर्को आउँछ हामीसँग फिङ्गर चिप्स आउँछ एउटा। फिङ्गर चिप्स भनेको 10,000 भन्दा तल 5,000 भन्दा माथिको बजेटमा चाहिँ हामीहरूले सञ्चालनमा ल्याउन सकिन्छ। यो फिङ्गर चिप्स मेसिन हामीसँग अहिले ठ्याक्कै स्टक आउट भएको कारणले गर्दाखेरि फिङ्गर चिप्स बनाउने, यो आलु चिप्स काट्ने अनि यसलाई चाहिँ फ्राई गरेर तपाईँहरूले बिक्री वितरण गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँको 2000 देखि 3000 रुपियाँको एउटा चाहिँ हाते सिलर प्याकेजिङ मेसिन तपाईँहरूले जोड्नुभयो भने प्याकेजिङ गरेर पनि सजिलै तपाईँहरूले यसलाई बिक्री वितरण गर्न सक्नुहुन्छ। अब हाते सिलर मेसिन चाहिँ कुन चाहिँ हो भनेर तपाईँहरूको जिज्ञासा होला। हाते सिलर मेसिन भनेको यो मेसिन हो। यो चाहिँ हाम्रो फुल्ली मेड इन इन्डिया। तपाईँहरूको जानकारीको लागि यस भगवती मेसिनरी सप्लायर्स प्राइभेट लिमिटेडले सदैव मात्र इन्डियामा बनेका जेन्युन मेसिनहरू डिल गर्ने गर्छ। यो चाहिँ 8 इन्चमा पनि आउँछ यो हाते सिलर र 12 इन्चमा पनि आउने गर्छ। अब तपाईँहरूले उत्पादन गरेको वस्तुमा चाहिँ डेट हान्न खोज्नु भएको छ भने यो मोडलको डेट हान्ने मेसिन चाहिँ हजुरहरूको 2 इन्च, 3 इन्च, 4 इन्चमा अभाइलेबल छ। यसबाट चाहिँ हामीहरूले 4वटासम्म लाइनमा लेख्न सकिन्छ। यदि तपाईँहरूको चामलको बोराहरू ठुलो छ, त्यो चामलको बोराहरूमा चाहिँ ठुलो नम्बरबाट चाहिँ डेट हान्न खोज्नु भएको छ भने हामीसँग 8 mm को ब्यान्ड सिलर पनि अभाइलेबल रहेको छ। जे होस्, हामीहरूले 10,000 रुपियाँभन्दा भित्र सुरु गर्न सकिने तत्कालको लागि व्यवसायहरू भनेको हामीसँग रहेका व्यवसायहरू भनेको एउटा चाहिँ हाते आलु चिप्स उत्पादन गर्ने मेसिन भयो अनि अर्को चाहिँ हामीसँग भएको फिङ्गर चिप्स काट्ने मेसिनहरू रहेका छन् अनि डेट हान्ने मेसिनहरू, यस्ता मेसिनहरू पनि तपाईँले एड अन गर्दै जानुभयो भने 15-20 हजार रुपियाँसम्म चाहिँ तपाईँको लगानी पुग्न जान्छ। अब 30,000 भित्रको लगानीमा यदि तपाईँहरूले कुनै पनि व्यवसाय गर्न खोजिराख्नु भएको छ भने चाहिँ बोतलहरूको माथि बिर्को लाउने, अचारहरू घरमै बनाउने, लोकल्ली त्यसलाई चाहिँ प्रोडक्ट गर्ने मेसिनहरू खरिद गर्नको लागि चाहिँ यो मेसिनहरू जुन बोतलको माथि चाहिँ सिल गर्ने मेसिन रहेको छ, एकदम हेभी ड्युटीमा रहन्छ। यसको बेस तपाईँहरूले देख्न सक्नुहुन्छ। यो बोतल सिलर मेसिन भयो। यदि कपमा प्याक गर्न खोज्नु भएको छ कुनै पनि प्रोडक्ट भने चाहिँ यो कप सिलर मेसिन पनि तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। र यदि कुनै पनि बोराहरू सिलाइ गर्न खोज्नु भएको छ भने यसलाई पनि तपाईँहरूले सिलाइ गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँहरूले 30,000 रुपियाँ भन्दा कमको रेन्जमा सुरु गर्न सकिने भनेको चाहिँ यो जुन चाहिँ गोलो गोलो बत्ती काट्ने कटन विक मेसिन भनिन्छ, यसलाई चाहिँ तपाईँहरूले यदि यसको भिडियो डिटेलमा हेर्न खोज्नुभयो भने चाहिँ हामीलाई वाट्सएपमा म्यासेज गर्न सक्नुहुनेछ। वाट्सएप नम्बर तल दिएको छ। त्यसै गरी यदि तपाईँहरू सानो गाउँमा हुनुहुन्छ, सिङ्गल फेज लाइन छ, पिस्नको लागि धेरै वस्तुहरू पनि आउने गर्दैन भने त्यसको लागि तपाईँहरूले यो पिस्ने मेसिन स्टेनलेस स्टिलको 1 हर्स पावरको मेसिन 10-15 किलो प्रति घन्टा चाहिँ तपाईँहरूले पिस्न सक्नुहुन्छ। यो पनि तपाईँको 30,000 भित्रको रेन्जमा रहेको छ, 20,000 भित्रको रेन्जमा यो मेसिन रहेको छ। यदि तपाईँको आफ्नै होटल छ, व्यवसाय छ भने 15 देखि 20 हजार रुपियाँभित्रको लगानी लगाएर हाते चाउमिन मेसिन पनि तपाईँहरूले सञ्चालनमा ल्याउन सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईँले व्यवसाय गर्दै गर्दाखेरि बेच्ने चाउमिन चाहिँ तपाईँ स्वयं आफैले घरमै चाहिँ उत्पादन गर्न सक्नुहुन्छ। हामीहरूले एलइडी बल्बको व्यवसाय गर्न छोडे तापनि यदि तपाईँहरूले एलइडी बल्बलाई चाहिँ रिपेयर गर्ने व्यवसाय गर्न खोज्नु भएको छ भने हामीसँग टिकी फिटिङ मेसिन र पन्चिङ मेसिन एलइडी बल्बका रहेका छन्। 9 वाट र 12 वाटसम्मको डिफ्युजर को होल्डर समेत चाहिँ रहेका छन्। तपाईँहरूले यसलाई पनि 10,000 रुपियाँभित्रको रेन्जमा चाहिँ सञ्चालनमा ल्याउन सक्नुहुनेछ। त्यसै गरी तपाईँहरूले होटल व्यवसाय सञ्चालनमा ल्याउनु भएको छ, सानो किमा मेसिन खोज्नु भएको छ भने चाहिँ हामीसँग 0.5 एचपीको सिङ्गल फेजबाट चल्ने फुल्ली मेड इन इन्डियाको किमा मेसिन रहेको छ। टोटली कपर वाइन्डिङको मोटर समेत रहेको छ। यो 30,000 भन्दा भित्रैको रेन्जमा चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूले किमा उत्पादन गर्ने मेसिन अलिक ठुलो हेभी ड्युटीमा खोज्नुभएको छ भने हामीहरूसँग 1 हर्स पावरको 1 एचपीको चाहिँ किमा बनाउने मेसिन पनि रहेको छ। एकदम हेभी ड्युटीमा रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यी सिङ्गल फेजका मेसिनहरूलाई 220 भोल्ट चाहिँ अनिवार्य हुन्छ, आउनै पर्ने हुन्छ। 220 भोल्टको चाहिँ इलेक्ट्रिसिटी सप्लाई छ भने चाहिँ यी मेसिनहरूले तपाईँहरूलाई बेस्ट पर्फर्मेन्स दिनेछ। यो मेसिन चाहिँ 40,000को रेन्जमा चाहिँ जाने गर्दछ। अब 30,000 भित्रको रेन्जमै मेसिनहरूको कुरा गर्दाखेरि चाहिँ यहाँनिर जुस उत्पादन गर्ने मेसिन तपाईँहरूले देख्न सक्नुहुन्छ। मोटरबाट चल्ने जुस उत्पादन गर्ने मेसिनहरू, यिनीहरू पनि घरकै विद्युतबाट चल्ने, सिङ्गल फेज विद्युतबाट चल्ने, 220 भोल्ट चाहिँ हुनैपर्छ दर्शक महानुभावहरू, यसलाई चाहिँ ध्यान दिनुहोला। Totally copper winding fully made in India मेसिनहरू रहेका छन्। तपाईँहरूले 30,000 भित्रको रेन्जमा, 20देखि 30,000 भित्रको रेन्जमा चाहिँ यी मेसिनहरू खरिद गरेर पनि व्यवसायलाई सञ्चालनमा ल्याउन सक्नुहुन्छ। त्यो साथमा तपाईँहरूले यदि चाहिँ 60देखि 70 हजारको उखु जुस उत्पादन गर्ने मेसिन, स्टेनलेस स्टिलको मेसिन चाहिँ एड गर्नुभयो भने 1 लाखभित्रको बजेटमा तपाईँले जुस उत्पादन गर्ने व्यवसायलाई सञ्चालनमा ल्याउन सक्नुहुन्छ। 50,000 रुपियाँको रेन्जमा चाहिँ तपाईँहरूले सञ्चालनमा ल्याउन सकिने व्यवसायहरूमध्ये दुना प्लेट उत्पादन गर्ने व्यवसाय पनि तपाईँहरूले सञ्चालनमा ल्याउन सक्नुहुन्छ। यो चाहिँ म्यानुअल दुला प्लेट उत्पादन गर्ने मेसिन हो। यो मेसिनमा चाहिँ तपाईँहरूले प्लेटको 9 इन्चभन्दा माथिको डाई चाहिँ लगाउन सक्नुहुन्न, किनकि यसको दुई साइडमा रहेका जुन चाहिँ पोस्टहरू छन् त्यो कारणले गर्दाखेरि म्याक्सिमम् हामीले चाहिँ 10 इन्चसम्मको डाई मात्रै यसमा इन्सर्ट गर्न सक्छौँ। यो हातले चलाउनु पर्ने हुन्छ। यसको तल जुन डाईमा लगाइएको हिटर देखिएको छ त्यसमा चाहिँ हामीले इलेक्ट्रिसिटी सप्लाई दिनुपर्ने हुन्छ, किनकि यदि हिटर तातेन भने चाहिँ हामीहरूले दुना वा प्लेटहरूमा चाहिँ सेप दिन सकिँदैन। यसले सालको पातको अनि त्यसपछि पेपरको दुईवटै दुना प्लेट बनाउने काम गर्छ। यतातिर यदि 50,000 रेन्ज भन्दा तलको व्यवसायलाई सञ्चालनमा ल्याउन खोज्नुभएको छ भने हामीसँग ग्यासबाट पपकर्न उत्पादन गर्ने मेसिन पनि रहेको छ। त्यसै गरी बिजुलीबाट पपकर्न उत्पादन गर्ने मेसिन पनि हामीहरूसँग प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी अघि हामीहरूले भन्न बिर्सेको 20,000को रेन्जभन्दा तलको चाहिँ हामीहरूसँग ब्रस कटर, जुन चाहिँ तपाईँको गार्डनहरू यिनीहरू क्लिन गर्नको लागि, अनि त्यसै गरी चाहिँ खाडल खन्ने मेसिन 30,000 भन्दा तलको रेन्जमा चाहिँ तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँहरूले 50,000 भन्दा तलको रेन्जमा, 40,000 भन्दा तलको रेन्जमा चाहिँ कटन क्यान्डी उत्पादन गर्ने मेसिन पनि तपाईँहरूले खरिद गरेर व्यवसाय सञ्चालन गर्न सक्नुहुन्छ। विभिन्न मेला पर्वहरूमा चाहिँ कटन क्यान्डी मेसिन लैजाने अनि त्यसलाई चाहिँ इलेक्ट्रिकल सप्लाई चाहिँ दिनुपर्ने हुन्छ। त्यस पश्चात चाहिँ तपाईँहरूले यसलाई चाहिँ व्यावसायिक रूपमा सञ्चालनमा ल्याउन सक्नुहुन्छ। अहिले ठ्याक्कै हामीसँग स्टक आउट भएको छ। 3 देखि 4 दिनमा चाहिँ त्यसलाई पनि हामीहरूले तपाईँहरूलाई उपलब्ध गराउनेछौँ। यदि तपाईँहरूले 1 लाखभन्दा भित्रको बजेटमा चाहिँ कुनै पनि व्यवसाय गर्न खोज्नुभएको छ भने यहाँनिर तपाईँहरूले देखिराख्नु भएको छ यो निलो कलरको अगरबत्तीको म्यानुअल अथवा चाहिँ प्याडल मेसिन हो, खुट्टे मेसिन हो। तपाईँहरूले एउटा चेयरमा बसेर यसमा चाहिँ तपाईँको प्रिमिक्सलाई मिक्स गरिसकेपछि यो जुन चाहिँ ब्यारल देख्नुभएको छ स्टेनलेस स्टिलको, यो ब्यारलमा त्यसलाई फिल गरिसकेपछि अनि यहाँनिर चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि स्टिक राखिदिने हो भने चाहिँ अनि प्याडल दबाउने भने अगरबत्ती बनेर यो साइडमा निस्किने गर्छ। यसको कसरी बनाइन्छ भनेर भिडियो हेर्ने मन लाग्यो भने तपाईँहरूले हामीहरूलाई तल दिएको वाट्सएप नम्बरमा चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। अगरबत्ती बनाउनको लागि हामीसँग कच्चा पदार्थहरू नै कच्चा पदार्थ रहेको छ। अगरबत्ती बनाउने सिन्काहरू भए, अगरबत्ती बनाउने चाहिँ पाउडरहरू भए, हामीहरूसँग अगरबत्तीको डिप ओइल भयो, अगरबत्ती बनाउने पर्फ्युमहरू सस्तो, महँगो अनि त्यसपछि विभिन्न भेराइटिजको हुन्छ यो पर्फ्युमहरू।
यो पनि तपाईँहरूले हामीसँग प्राप्त गर्न सक्नुहुन्छ। त्यसको साथसाथै अगरबत्तीलाई प्याकेजिङ गर्नको लागि यदि तपाईँहरूलाई प्याकेजिङ र मेटेरियलहरू चाहिँ आवश्यकता रहेमा पनि तपाईँहरूले हामीहरूलाई डिजाइन लिएर आउनुभयो भने सोही अनुरूपको प्याकेजिङ र मेटेरियल्सहरू प्लास्टिकहरू प्रिन्ट गर्ने स्थानमा हामीहरूले तपाईँलाई सम्पर्क गराइदिनेछौँ। अगरबत्तीलाई प्याक गर्नको लागि सामान्य प्लास्टिकमा प्याक गर्न खोज्नु भएको छ भने म्यानुअल प्याकेजिङ मेसिन पनि हामीसँग रहेको छ र यदि तपाईँहरूले अटोमेटिक प्याकेजिङ मेसिन खोज्नु भएको छ भने चाहिँ यो खुट्टा भएको ब्यान्ड सिलर, यसले पनि कन्टिन्युसली चाहिँ प्याक गर्छ। यसले पनि चाहिँ के गर्छ भन्दा सुताएर प्याक गर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ सिधै माथि हाइट अफ गरेर पनि हामीहरूले अगरबत्तीलाई प्याक गर्न सकिन्छ। अब 1 लाख रुपियाँभन्दा तलकै बजेटमा सञ्चालनमा ल्याउन सकिने अर्को व्यवसाय हो म्यानुअल चप्पल उत्पादन गर्ने मेसिन। यो मेसिन अनि पछि तपाईँले केही मात्रामा कच्चा पदार्थ लिएर सञ्चालनमा ल्याउन सक्ने व्यवसाय अन्तर्गत चाहिँ यो पनि पर्ने गर्दछ। यो म्यानुअल चप्पल मेसिनमा आउने भनेको के के हो भन्दाखेरि चाहिँ 5वटा लेडिजका डाई, 5वटा जेन्ट्सका डाई, अनि त्यसपछि हाम्रो स्ट्र्याप क्ल्याम्प भनेको चाहिँ यो तुना राख्ने क्ल्याम्प हो। यसै गरी हामीहरूले कहीँनिर यसलाई चाहिँ होल्ड गर्न सकिन्छ। डाईहरू चाहिँ यो तरिकाको हुन्छन्। अनि त्यसै गरी हाम्रो साइज फिनिसिङ मेसिन भनेको जस्तै यहाँनिर छ, यो हामी प्याक छ, एकातिर चिल्लो बनाउने हुन्छ भने अर्कोतिर ड्रिल गर्ने आएको हुन्छ। यो चाहिँ साइज फिनिसिङ र ड्रिलिङ मेसिनहरू आउने गर्छ म्यानुअल चप्पल मेसिनमा। हाइड्रोलिक चप्पल मेसिनको चाहिँ तपाईँको अहिले आउँदैछ। यो 2 देखि 3 लाख रुपियाँको बजेटभित्र चाहिँ र मेटेरियलसहित तपाईँहरूले यो व्यवसाय सञ्चालन गर्न सकिन्छ। अब यतातिर बाँसको चोया पनि तपाईँहरूले 1 लाख रुपियाँभन्दा कमको बजेटमै चाहिँ बाँसको चोया काट्ने हातले घुमाएर अनि त्यसपछि चाहिँ सिन्का बनाउने कार्य पनि गर्न सक्नुहुन्छ। त्यसै गरी बाँसलाई चाहिँ फोर्ने मेसिन पनि हामीसँग रहेको छ। त्यसै गरी यतातिर मोटरेबल चाहिँ बाँसको चोया काट्ने मेसिन छ, त्यो 2 लाखदेखि 1 लाखको बिचको बजेटमा चाहिँ तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी यतातिर कुखुराको दाना बनाउने मेसिन, प्यालेट मात्र बनाउने मेसिन, यसमा पिस्ने आउँदैन, मिक्स गर्ने आउँदैन। यसले सिधै घाँस हालेर पनि दाना बनाउँदैन, सिधै मकै राखेर पनि दाना बनाउँदैन। यसमा चाहिँ तपाईँहरूले कुनै पनि वस्तुहरूलाई पाउडर पिसेर अनि पिसिसकेको पाउडरलाई चाहिँ यो होपरमा खनाइसकेपछि चाहिँ यहाँनिर जुन होपर देख्नुभएको छ यो होपरमा खनाइसकेपछि चाहिँ बल्ल यसले के गर्छ भन्दाखेरि दाना बनाएर निकाल्छ। यो चाहिँ जेन्युनली क्रम्पटन कम्पनीको मोटरसहित आएको हुन्छ, तपाईँहरूले यहाँ पनि देख्न सक्नुहुन्छ, फुल्ली मेड इन इन्डिया। अब 1 लाख रुपियाँकै बजेटभित्र हामीहरूले सञ्चालनमा ल्याउन सकिने अर्को व्यवसाय भनेको चाहिँ कुरकुरे उत्पादन गर्ने मेसिन। अहिले निकै चाहिँ ट्रेन्डमा रहेको मेसिन हो यो। यो मेसिनलाई तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर। योसँग चाहिँ हाम्रो 15वटा डाई आएको हुन्छ, 15वटा डाईको माला आएको हुन्छ। अनि त्यसै गरी हाम्रो मोटर पुल्ली आएको हुन्छ र बेल्ट आएको हुन्छ। मोटर लगाउने अथवा ट्र्याक्टर लगाउने त्यो तपाईँले गर्नुपर्ने हुन्छ। यदि त्यसो गर्नुभयो भने चाहिँ कुरकुरे उत्पादन गर्ने व्यवसाय पनि तपाईँले सञ्चालनमा ल्याउन सक्नुहुन्छ। त्यसै गरी यतातिर नमकिन बनाउने 7 इन्चका नमकिन फार्सन मेसिनहरू 10वटा डाईसहित आएको हुन्छ यहाँनिर। यिनीहरूलाई पनि तपाईँहरूले 1 लाखभन्दा कमको बजेटमै सञ्चालनमा ल्याउन सकिन्छ नमकिन फार्सन र 5 किलोको पिठो मुछ्ने मेसिन। अब फ्राई गर्ने र सामान्य एउटा प्याकेजिङ मेसिन लिएर पनि यसलाई सञ्चालनमा ल्याउन सक्नुहुन्छ। अब 1 लाखकै बजेटभन्दा कममा चाहिँ तपाईँहरूले फुड ड्रायर मेसिन पनि बेसिक लेभलमा घरबाटै सिक्नलाई फुड ड्राई गर्ने मेसिनहरू पनि लिन सक्नुहुन्छ। यो फुड ड्रायर मेसिनहरूको सन्दर्भमा चाहिँ यो चाहिँ 10 ट्रेको फुड ड्रायर मेसिन हो। यसमा चाहिँ 5 देखि 7 किलो वस्तुहरू हामीले ड्राई गर्न सकिन्छ। यो चाहिँ 20 ट्रेको हो। यिनीहरू नन कमर्सियल हुन्। कमर्सियल फुड ड्रायर मेसिन चाहिँ यहाँनिर छ। यसको भिडियो हामीहरूले युट्युबमा बनाएर प्रस्तुत पनि गरिसकेका छौँ। तपाईँले हाम्रो युट्युब च्यानलमा गएर यसलाई विस्तृतमा हेर्न पनि सक्नुहुन्छ। 50,000देखि 1 लाखभित्रको बजेटमा तपाईँले सञ्चालनमा ल्याउन सक्ने भनेको दाल मिल व्यवसाय पनि हो। भिजेको चाहिँ चामल, भिजेको दाल, अनि त्यसै गरी यसमा च्याख्ला पनि पिस्न सक्नुहुन्छ। धेरै कुराहरू यसमा पिस्न सकिन्छ। यो चाहिँ तपाईँको दाल मिल हो। यसलाई पनि 50,000देखि 1 लाख रुपियाँभित्रको बजेटमा चाहिँ तपाईँहरूले सञ्चालनमा ल्याउन सक्नुहुन्छ। मेसिन देख्दाखेरि सानो हो तर काम चाहिँ अति राम्रो र इफिसियन्ट छ। 50देखि 70 किलो दाललाई स्प्रेड गर्छ प्रति घन्टा। अब त्यसै गरी 1 लाखभित्रको बजेटमा तपाईँहरूले सञ्चालनमा ल्याउन सक्ने भनेको यो कम्बाइन्ड राइस मिलहरू। हाम्रो राइस मिलहरू फुल्ली मेड इन इन्डिया, क्रम्पटनको मोटरसहित आएका हुन्छन् राइस मिलहरू भए। अनि त्यसै गरी चाहिँ डिस्क मिलहरू हरेक मसिन्सहरूमा यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ। यो पनि हाम्रो पल्भराइजर मेसिन हो, 7.5 हर्स पावरको क्रम्पटनको मोटरसहित आएको हुन्छ। यो पनि क्रम्पटनकै मोटरसँग आएको हुन्छ। त्यसै गरी यो चाहिँ स्पेसली मसलाको इम्प्याक्ट ब्लोअर टाइपको पल्भराइजर, ह्यामर टाइपको पल्भराइजर, यो पनि क्रम्पटनकै 10 हर्स पावरको मोटरसित आएको हुन्छ। जेन्युनली फुल्ली Genuinely fully made in India. Bhagwati machinery suppliers private limited सदैव क्वालिटीमा चाहिँ विश्वास गर्ने र क्वालिटीमा काम गर्ने संस्था हो। हाम्रा हरेक डिस्क मिलहरू पनि फुल्ली मेड इन इन्डियामा आएका हुन्छन्। यी डिस्क मिलहरूमा पनि तपाईँहरूले हेर्नुभयो भने कतिपय त विश्वास नलाग्न सक्छ। यसमा पनि चाहिँ क्रम्पटनका मोटरहरू तपाईँले हेर्न सक्नुहुन्छ। सबै क्रम्पटनका मोटरसहित चाहिँ यी मेसिनहरू आएका हुन्छन्। डिस्क मिलहरूलाई इन्डियन भए पनि 50,000 भन्दा कमको बजेटमा तपाईँहरूले सञ्चालनमा ल्याउन सक्नुहुन्छ। कम्बाइन्ड मिलहरूलाई भने 50,000 देखि 1 लाख रुपियाँभित्रको बजेटमा चाहिँ तपाईँहरूले सञ्चालनमा ल्याउन सक्नुहुन्छ। त्यसै गरी पिस्ने मेसिनका धेरै भेराइटिजहरू छन्। हामीहरूले यसको भिडियो बनाएर प्रस्तुत पनि गरिसकेका छौँ। तपाईँहरूले हाम्रो च्यानलमा गएर यसलाई हेर्न पनि सक्नुहुन्छ। अर्को चाहिँ 1 लाख रुपियाँभन्दा कमको लगानीमा गर्न सकिने र किन्न सकिने मेसिन भनेको आटा पल्भराइजर हो। आटा पल्भराइजर मेसिन 5 एचपीको 3 फेज अनि पछि सिङ्गल फेज दुईवटैमा चाहिँ अभाइलेबल छ, फुल्ली मेड इन इन्डिया। यो चाहिँ विथ मोटर स्टार्टर आएको हुन्छ। यहाँ चाहिँ अघि हामीहरूले समावेश गर्न बिर्सेको चाहिँ 30,000 भन्दा कम बजेटमै चाहिँ बोतल क्यापिङ मेसिन तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। यसका जुन बोतल क्यापिङ गर्ने डाईहरू छन्, यो साइज विभिन्न साइजमा आउने गर्छ। तपाईँहरूको बोतलको साइज अनुसार यसलाई चेन्ज गरेर तपाईँहरूले प्रयोगमा ल्याउन सक्नुहुन्छ। यसमा एउटा विन्च पनि आएको हुन्छ, 3 किलोसम्म चाहिँ होल्ड गर्न सक्ने विन्च पनि आएको हुन्छ। अर्को 50,000 भन्दा तलको रेन्जमा तपाईँहरूले सञ्चालनमा ल्याउन सकिने र गर्न सक्ने भनेको यो तेल मिल हो। यो पनि फुल्ली मेड इन इन्डिया तेल मिल हो, कोल्ड प्रेस तेल मिल रहेको छ यहाँनिर। अर्को भनेको 1 लाख रुपियाँको बजेटभन्दा भित्रै तपाईँहरूले खरिद गर्न सक्ने मेसिन भनेको चाहिँ मसलाको ह्यामर टाइपको, ब्लोर टाइपको इम्प्याक्ट पल्भराइजर हो। यसमा विभिन्न किसिमका जाली आएका हुन्छन्। तपाईँहरूलाई कति खस्रो चाहिने र कति मसिनो चाहिने भन्ने चाहिँ यो जालीले निर्धारण गर्छ। यसमा ढिकी मेकानिजम हुन्छ। हाम्रा हरेक मेसिनहरूमा या त गोदरेज या त क्रम्पटनका मोटरहरू रहेका हुन्छन्। यसमा चाहिँ हाम्रो गोदरेजको 3 एचपीको सिङ्गल फेज मोटर सहित आएको हुन्छ। यसको लागि सामान्यतया फाउन्डेसनको आवश्यकता चाहिँ रहँदैन। यसमा भनेको के हो भन्दा मेकानिजम भनेको तपाईँहरूले हेर्न सक्नुहुन्छ, यसले ठटाउने हो। जुन चाहिँ यो ह्यामरहरू छन्, ब्लेडहरू छन्, ब्लेडले काट्ने, ह्यामरले चाहिँ ठटाउने हो। हाम्रो यसरी घुम्दै गर्दाखेरि चाहिँ यसले ठटाउने काम गर्छ। ठटाइसकेपछि जति पनि डस्ट जेनेरेट हुन्छ त्यो डस्टलाई चाहिँ यतातिर हाम्रो साइक्लोन अथवा ब्लोअर छ, त्यसले तानेर तानिसकेपछि चाहिँ माथि फ्याँक्ने काम गर्छ। अर्को तपाईँहरूले 2 लाखभित्र चाहिँ सञ्चालनमा ल्याउन सक्ने भनेको चाउमिन उत्पादन गर्ने व्यवसाय हो। यो चाहिँ 2 रोलरको 3 एचपीको कपर वाइन्डिङ सहित आउने चाहिँ चाउमिन उत्पादन गर्ने मेसिन हो। यतातिर चाहिँ 50 किलोको चाहिँ पिठो मुस्ने मिक्सर मेसिनहरू भयो। अनि यतातिर यदि तपाईँहरूलाई स्टिमरको आवश्यकता छ भने चाहिँ यो 100 देखि 150 किलो पर ब्याच चाहिँ स्टिम गर्ने स्टिमर मेसिन रहेको छ, स्टेनलेस स्टिलको। यसलाई ग्यास, आगो, दाउरा जे बाल्दा पनि हुन्छ। कहाँ बाल्ने भन्नुभयो भने चाहिँ यो तलतिर ग्यासको सिलिन्डरहरू अथवा ग्यासको बर्नरहरू राखेर हामीहरूले यसलाई चाहिँ सञ्चालनमा ल्याउन सकिन्छ। अर्को 2 लाखको बजेटको रेन्जमा चाहिँ हामीहरूले गर्न सकिने भनेको हाङतुङ ब्रान्डको अगरबत्ती उत्पादन गर्ने मेसिन हो। 1.50 देखि 2 लाखको बजेटमा चाहिँ हामीहरूले सञ्चालनमा ल्याउन सकिने भनेको चाहिँ यो अगरबत्तीको अटोमेटिक मेसिन हो। अगरबत्तीका कच्चा पदार्थदेखि लिएर प्याकेजिङ मेसिनहरू सम्पूर्ण कुराहरूको बारेमा मैले तपाईँहरूलाई जानकारी गराइसकेँ। अब 2 लाखको रेन्जभित्र चाल्ने चाल्नो मेसिनहरू, मलहरू चाल्ने, धानको कनिकाहरू चाल्ने, अनि त्यसै गरी तोरीहरूलाई चाल्ने लगायतका कामहरू हामीहरूले गर्न सकिन्छ। यसमा जुन जाली आएको हुन्छ यो जालीलाई हामीले आवश्यकता अनुसार ठुलो सानो चाहिँ चेन्ज गर्न सकिन्छ। यो सिङ्गल लेयरको ग्रेडिङ मेसिन भयो। अब यतातिर चाहिँ हाम्रो के छ भन्दा डबल लेयरको ग्रेडिङ मेसिन छ। यो चाहिँ डबल लेयरको ग्रेडिङ मेसिन हो। यो चाहिँ यसलाई हामीले यहाँदेखि निकाल्ने, यो जालीलाई आवश्यकता अनुसार बाहिर निकाल्ने, फेरि अर्को जालीलाई चाहिँ हामीहरूले इन्सर्ट गर्न सकिन्छ। यो डबल लेयरमा छ। अनि त्यसै गरी यसको यहाँनिर चाहिँ पङ्खा छ, यहाँभित्र तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँनिर पङ्खा छ। यसले धुलो उडाउने अनि पछि कनिका ढुङ्गाहरूलाई चाहिँ छान्ने काम गर्छन्। यिनी चाहिँ हाम्रो ग्रेडिङ मेसिन हुन्। हामीहरूले अघि भन्न तपाईँहरूलाई छुटाएको 50,000को रेन्जभित्र अर्को पनि व्यवसाय छ, जुन चाहिँ कुखुराहरूको बाहिरको रौँहरू निकाल्ने chicken pluckering machine, chicken defeathering machine पनि भन्ने गरिन्छ। यो चाहिँ fully made in India, stainless स्टिलको drum, 1 एचपीको copper winding मोटरहरू रहेको हुन्छ। मोटरमा पानी जाँदैन, बेरिङमा पनि पानी जाँदैन। 2 लाखभित्रकै बजेटमा तपाईँहरूले सञ्चालनमा ल्याउन सक्ने भनेको यो सेमी अटोमेटिक दुना प्लेट उत्पादन गर्ने मेसिन हो, सिङ्गल हेडमा। यसमा पनि हाम्रो गोदरेजको मोटर आएको हुन्छ, 30 30 लिटरको पावर प्याक आएको हुन्छ। सेमी अटोमेटिक दुना प्लेट उत्पादन गर्ने मेसिन पनि तपाईँले खरिद गर्न चाहनुभएको छ भने मेसिनहरू हामीसँग स्टकमा रहेको छ। अर्को त्यसै गरी 2 लाखको रेन्जभन्दा भित्र नै अटोमेटिक सिङ्गल हेड दुना प्लेट उत्पादन गर्ने मेसिन, यहाँ यो चाहिँ अटोमेटिक हो। यहाँ जुन चाहिँ यसरी थ्रेड लगाएको देख्नुभयो भने चाहिँ यो चाहिँ अटोमेटिक दुना प्लेट उत्पादन गर्ने मेसिन हो। जेन्युनली गोदरेजका मोटरहरू रहेका छन्। यी मेसिनहरूसँग हामीहरूले 8 इन्चको एक एक डाईहरू चाहिँ फ्री अफ कस्टमा तपाईँहरूलाई प्रोभाइड गरेका हुन्छौँ। यहाँ देख्न सक्नुहुन्छ। 2 लाखको रेन्जभित्र तपाईँहरूले सञ्चालनमा ल्याउन सक्ने व्यवसाय अन्तर्गत यो पनि पर्ने गर्दछ। अर्को हामीहरूको भनेको 1 लाखभन्दा भित्रकै बजेटमा सञ्चालनमा ल्याउन सकिने व्यवसाय भनेको एकातिर ब्रान्ड निकाल्ने, ब्रान्ड चाहिँ यहाँदेखि आउने, अनि त्यसपछि छिल्का निकालेको ब्राउन राइस चाहिँ यहाँदेखि आयो, पोलिस राइस चाहिँ यहाँदेखि आयो, अनि भुस चाहिँ यहाँदेखि जान्छ। यो राइस मिल छ, यो पनि सिङ्गल फेजबाट चल्छ। अर्को 1 देखि 2 लाखको बजेटको रेन्जमा आउने भनेको बाँसको चोया काट्ने मेसिन हो, मोटरेबल सिङ्गल फेजबाट चल्ने। यदि बाँस सम्बन्धी केही पनि व्यवसायहरू गर्न खोज्नुभएको छ भने यो मेसिन तपाईँको लागि उत्कृष्ट रहनेवाला छ। अर्को हाम्रो 2 लाखको बजेटभन्दा भित्र सञ्चालनमा ल्याउन सकिने व्यवसाय भनेको चाहिँ यो भुजा उत्पादन गर्ने मेसिन हो। यो 6 फुटको चाहिँ रोस्टर हो। यसलाई तपाईँहरूले हेर्न सक्नुहुन्छ। भुजा भुटेर यहाँ आउँछ। यहाँ चाहिँ हाम्रो एउटा 3 फुटको जाली लाग्छ। यो जाली पनि हामी तपाईँलाई देखाउँछौँ। यो जाली चाहिँ अगाडि लाग्छ। यहाँदेखि हामीहरूले चामल राख्छौँ। यो पनि फुल्ली मेड इन इन्डिया, क्रम्पटनको हाफ एचपीको मोटरसहित चाहिँ आएको हुन्छ। यो भुजा उत्पादन गर्ने मेसिन 2 लाखको बजेटभन्दा भित्र तपाईँहरूले सञ्चालनमा ल्याउन सक्नुहुन्छ। अब हाम्रो 3 लाख रुपियाँभन्दा भित्रको बजेटमा सञ्चालनमा ल्याउन सकिने मेसिनहरू मध्येबाट दुना प्लेट उत्पादन गर्ने डबल हेड मेसिन, यो चाहिँ 1 हेड, त्यो चाहिँ 2 हेड, अनि त्यसपछि डबल डाइल आयो, फुल्ली अटोमेटिक चेन सिस्टमको। तपाईँहरूले यता देख्न सक्नुहुन्छ फुल्ली अटोमेटिक चेन सिस्टमका मेसिनहरू टोटल्ली गोदरेजका जेन्युन मोटरसित आउँछन्। यसको चाहिँ पावर प्याकमा 70 देखि 80 लिटर चाहिँ तपाईँको हाइड्रोलिक तेल चाहिँ तपाईँहरूले भर्नुपर्ने हुन्छ। 2 देखि 3 लाख रुपियाँभित्रको बजेटमा चाहिँ सञ्चालनमा ल्याउन सकिने व्यवसाय डबल हेड दुना प्लेट मेसिन पनि तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी 2 देखि 3 लाख रुपियाँभित्र चाहिँ तपाईँहरूले कमर्सियल तरिकाले मसला उत्पादन गर्ने व्यवसाय सञ्चालन ल्याउन खोज्नुभएको छ भने इम्प्याक्ट टाइपको ब्लोअर पल्भराइजर 10 एचपीको क्रम्पटन मोटरसहित यसलाई पनि चाहिँ तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ, fully made in India heavy ड्युटीमा। अर्को भनेको 2 देखि 3 लाख रुपियाँभित्रको बजेटमा कमर्सियल तरिकाले 100 देखि 150 किलो वस्तुहरूलाई ड्राई गरेर मार्केटमा बिक्री वितरण गर्न खोज्नु भएको छ भने चाहिँ फुड ड्रायर मेसिन रहेको छ। यी सम्पूर्ण मेसिनहरूका अलग अलग भिडियोजहरू हाम्रो युट्युब च्यानलमा, हाम्रो टिकटकमा, हाम्रो फेसबुकमा चाहिँ रहेका छन्। तपाईँहरूले त्यहाँनिर गएर पनि यिनीहरूको बारेमा डिटेलमा जानकारीहरू चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी 2 देखि 3 लाख रुपियाँभित्रको बजेटमा 400 देखि 500 किलो धानलाई चाहिँ कुट्ने, धानलाई कुटिसकेपछि त्यसको भुसलाई पनि धुलो बनाउने मेसिन, अटोमेटिक एलिभेटरले तानेर माथि राख्ने मेसिन खोज्नुभएको छ भने यो राइस मिललाई पनि तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी 2 देखि 3 लाख रुपियाँभित्रको बजेटमा चाहिँ तपाईँहरूले बेकरीको मिक्सर अनि त्यसपछि बेकरी ओभन मेसिन पनि प्राप्त गर्न सक्नुहुन्छ। हामीसँग स्टकमै रहेका छन्। बेकरीको कुरा चाहिँ अलि भास्ट छ। अब तपाईँले कुन बेकरीको कति डेकको कति ट्रेको ओभन चाहिँ तपाईँलाई चाहिने हो त्यसले पनि म्याटर गर्ने गर्छ। तर सामान्यतया बेसिक लेभलमा ग्यास ओभन चाहिँ सिङ्गल डेक डबल ट्रे अनि मिक्सर मेसिनहरू अनि ब्रेड स्लाइसर मेसिनहरू लिएर चाहिँ तपाईँले गर्नुभयो भने चाहिँ तपाईँहरूले 2 देखि 3 लाख रुपियाँभित्रको बजेटमा चाहिँ यो व्यवसायलाई सञ्चालनमा ल्याउन सक्नुहुन्छ। यसको पनि हामीहरूले अलग्गै भिडियो बनाएर टिकटकमा पोस्ट गरिसकेका छौँ, त्यसलाई तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँहरूले दाना उत्पादन गर्नको लागि पिस्ने, मिक्स गर्ने अनि दाना बनाउने र त्यसलाई इन्स्ट्यान्टली युज गर्ने यी मेसिनहरूमा बनाएको दाना चाहिँ के हुन्छ भन्दा 2 देखि 3 दिनभन्दा धेरै चाहिँ तपाईँहरूले स्टक राख्नुभयो भने चाहिँ फङ्गस आउने हुन्छ र बिग्रिन्छ। त्यो भएको कारणले गर्दा दाना उत्पादन गर्ने व्यवसायलाई पनि तपाईँहरूले 2 देखि 3 लाख रुपियाँभन्दा भित्रको बजेटमा चाहिँ सञ्चालनमा ल्याउन सक्नुहुन्छ। त्यसै गरी पास्ता बनाउने मेसिनहरू पनि तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ, जुन mini pasta machine, commercial pasta machine होइन कि सामान्य तरिकाको पास्ता मेसिन पनि तपाईँहरूले 2 देखि 3 लाख रुपियाँभित्रको बजेटमा चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। अब 5 लाख रुपियाँभन्दा कमको बजेटमा चाहिँ तपाईँहरूले सञ्चालन गर्न सक्ने, 3 लाख रुपियाँभन्दा माथि 5 लाख रुपियाँभन्दा कमको बजेटमा सञ्चालनमा ल्याउन सकिने मेसिनहरू मध्येबाट चाहिँ आलु चिप्स उत्पादन गर्ने, केराको चिप्स उत्पादन गर्ने अनि त्यसै गरी चाहिँ नमकिन बनाउने व्यवसायहरू रहने गर्दछन्। यो मेसिनहरूमा सामान्यतया यदि आलु चिप्स उत्पादन गर्न खोज्नु भएको छ भने पहिलो नम्बरमा आलुलाई चाहिँ पिल गर्ने, धुने, दोस्रो नम्बरमा आलुलाई स्लाइस गर्ने, तेस्रो नम्बरमा आलुलाई ड्राई गर्ने, चौथो नम्बरमा फ्राई गर्ने, फ्राई गरिसकेपछि पुनः ड्राई गर्ने, ड्राई गरिसकेपछि मसला कोटिङ गर्ने र मसला कोटिङ गरिसकेपछि हामीहरूले नाइट्रोजन भर्ने ब्यान्ड सिलरबाट चाहिँ के गर्न सक्यो भन्दाखेरि हावा भर्ने, हावा भरिसकेपछि चाहिँ डेट हान्ने मेसिनहरू चाहिँ यहाँ रहेका छन्। त्यसै गरी यस्ता कैयन खालका मेसिनहरू छन् जुन तपाईहरुले हामीसँग प्राप्त गर्न सक्नुहुनेछ। हुनसक्छ हामीहरूले यो भिडियो विषयवस्तु बनाउँदै गर्दाखेरि चाहिँ बिर्सिरहेको पनि हुनसक्छ। तपाईहरुको लागि चाहिँ हामीहरूले यदि वाट्सएपमा अथवा भाइबरमा म्यासेज गर्नुभयो भने तपाईको लागि डिटेलमा चाहिँ हामीहरूले के गर्नेछौँ भन्दाखेरि भिडियोजहरू चाहिँ प्रस्तुत गर्नेछौँ। अब 7 देखि 10 लाख रुपियाँको बजेटभित्र यदि तपाईहरुले मसला कुट्ने, आटा कुट्ने मेसिन, अनि त्यसपछि सामान्यतया बेसिक लेभलको चाहिँ तेल पेल्ने मेसिन, राइस मिलहरू राख्न खोज्नु भएको छ भने 7 देखि 10 लाख र क्यापासिटी अनुसार चाहिँ तपाईको त्योभन्दा बेसी पनि जाने हुन्छन्। मसला पिस्ने, धान कुट्ने अनि त्यसै गरी तेल मिलहरू प्राप्त गर्न सक्नुहुनेछ। अनि त्यसै गरी यतातिर 10 देखि 15 लाख रुपियाँभित्रको रेन्जमा तपाईहरुले हामीसँग कमर्सियल पास्ता मेसिनहरू, अनि त्यसै गरी चाहिँ न्यापकिन टिस्यु पेपर बनाउने मेसिनहरू, साबुन फ्याक्ट्रीहरू, अफसेट प्रेस, पेपर कप मेसिनहरू, अटोमेटिक भुजा उत्पादन गर्ने मेसिन जुन यहाँ देखिराख्नु भएको छ, अनि त्यसै गरी वायर नेल बनाउने मेसिनहरू जस्ता विभिन्न खाले मेसिनहरू चाहिँ हामीहरू निरन्तर देशको 77 जिल्लामा चाहिँ सप्लाई गर्दै आइरहेका छौँ। यदि तपाईँहरू पनि कुनै पनि उत्पादनमूलक व्यवसाय गर्न खोजिराख्नु भएको छ, उत्पादनमूलक व्यवसायमा जोडिन खोजिराख्नु भएको छ भने हाम्रो कार्यालय बुटवलको रूपन्देही जिल्ला बुटवल वडा नम्बर 12 ढबामा रहेको छ। तपाईँहरू प्रत्यक्ष आएर हाम्रो गोदाममा आएर हामीहरूसँग स्टकमा रहेका विभिन्न खाले मेसिनहरूलाई हेरेर, छानेर, रोजेर त्यसको बारेमा विस्तृत रूपमा बुझेर तपाईँहरू लैजान सक्नुहुनेछ। यदि तपाईँको समय अनुकूलता मिल्छ भने कृपया आउनुहोस्, हाम्रा मेसिनहरू हेर्नुहोस्, हाम्रो गोदाम हेर्नुहोस्, हामीहरूले तपाईँलाई दिने मेसिनहरू हेर्नुहोस्। हामीसँग विभिन्न खाले मेसिनहरू कैयन मात्रामा रहेका छन्। हामीहरूले दसैँ तिहार विशेष अफर जुन हामी अगाडि भनिसक्यौँ, दसैँ तिहार विशेष अफर पनि हामीहरूले चलाइराखेका छौँ। तपाईँहरू प्रत्यक्ष आएर हेरेर पनि मेसिनहरू लैजान सक्नुहुनेछ। त दर्शक महानुभावहरू, आजको विषयवस्तु तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनका लागि नबिर्सिनुहोला। साथसाथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब अनि पछि सेयर, स्पेसली सेयर गरिदिन नबिर्सनुहोला, किनकि तपाईँले त यो जानकारी प्राप्त गर्नुभयो, हुनसक्छ कसैले यही व्यवसाय गर्न खोजिराख्नु भएको छ तर कहाँ पाउन सकिन्छ, उहाँसँग भएको बजेटमा कुन व्यवसाय सञ्चालनमा ल्याउन सकिन्छ भन्ने बारेमा अनभिज्ञ हुन सक्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि यसलाई तपाईँले सेयर गरिदिनु भयो भने जसलाई यो अति आवश्यकता छ त्यो ठाउँसम्म यो विषयवस्तु पुग्नेछ। यदि तपाईँहरूले मेसिनहरूको बारेमा स्पेसिफिक जति पनि मेसिनहरूको बारेमा आज हामीहरूले चर्चा परिचर्चा गऱ्यौँ ती मेसिनहरूको बारेमा अलग अलग भिडियोहरू प्राप्त गर्न खोजिराख्नु भएको छ भने हाम्रो टिकटक च्यानल भगवती मेसिनरी अनि त्यसै गरी युट्युबमा पनि हरेक भिडियोजहरू अलग अलग भिडियोजहरू प्राप्त गर्न सक्नुहुनेछ। यदि त्यसले पनि तपाईँहरूलाई सेटिस्फाइड गरेन भने वाट्सएप एन्ड अल हामी तपाईँलाई इन्स्ट्यान्टली रेस्पोन्स दिनेछौँ। नमस्ते, शुभ दिन।